भाइ बहिनीहरू।
नमस्कार सर।
नमस्कार नमस्कार। ल बस। अनि भाइ बहिनीहरू, आज हामी बोक्सी आरोप एउटा अपराध हो भन्ने विषयमा छलफल गर्छौँ, बुझ्यौ?
बुझ्यौँ सर। ओइ सुहाना, तँलाई थाहा छ, हाम्रो मम्मीले भन्नुभएको हाम्रो गाउँमा त बोक्सी छ अरे नि।
हो र? होइन होला है त्यस्तो त।
श्वेता, तिमीहरूको के को खास हो? बोक्सी भन्ने कुरा केही हुँदैन, बुझ्यौ? कसैलाई बोक्सी आरोप लगाउनु, कुट्नु, पिट्नु, पीडा दिनु वा गाली बेइज्जती गर्नु सामाजिक अपराध हो। बोक्सीको आरोप कसुर र सजाय ऐन 2072 मा बोक्सी सम्बन्धी अपराध गर्नेलाई 10 वर्ष कैद र 50,000 देखि 1 लाख रुपियाँसम्म जरिवाना हुन्छ भनेर लेखिएको छ। बोक्सी आरोप लगाएर कुटपिट अङ्गभङ्ग गर्नेलाई 10 वर्ष कैदसँगै ज्यान मार्ने उद्योग अन्तर्गत थप सजाय पनि हुन्छ। यो कुरा तिमीहरूले घरमा पनि भन्नु है।
हुन्छ सर।
युएनओडीसी को सहकार्यमा महान्यायाधिवक्ताको कार्यालय।
गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। नमस्कार, म गायक प्रकाश सपुत। एकछिन मेरो कुरा सुन्नुहोस् है त। कोभिड-19 विरुद्धको खोप लगाउन सुरु भएको छ। तपाईँ मध्ये केही साथीहरूले लगाइसक्नु पनि भयो होला। खोप आउनु खुसीको कुरा हो, तर यसको मतलब कोभिड-19 हराएको, कोरोना भाइरस गायब भएको भन्ने चाहिँ होइन। कोरोनाबाट बच्ने सबैभन्दा प्रभावकारी माध्यम भनेको मास्क लगाउने हो। मास्क लगाउँदा राम्ररी नाक, मुख र चिउँडो ढाकिने गरी लगाउनुपर्छ। र यदि तपाईँको साथी, घर परिवारको मान्छेहरू मास्क नलगाई हिँड्दैछन् भने मास्क खै भनेर सोध्ने र मास्क लगाउने बानीलाई प्रोत्साहन गर्नुहोला। सही तरिकाले मास्क लगाउने, भौतिक दूरी कायम गर्ने र बेला बेलामा साबुन पानीले हात धुने वा सेनिटाइजर प्रयोग गर्ने गरेमा कोरोना भाइरसबाट बच्न सकिन्छ। कोरोना सम्बन्धी कुनै पनि जानकारी चाहिएमा निशुल्क हटलाइन नम्बर 1115 वा 1133 वा 1116 मा फोन गर्नुहोस्।
नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र सेभ the चिल्ड्रेनको सहकार्यमा जनहितमा जारी सन्देश।
कोभिड-19 पहिलो डोज खोपको लागि स्वैच्छिक आवेदन फारमबारे अत्यन्त जरुरी सूचना।
दिदी बहिनी दाजुभाइ सबैजना लगाऊ, आफूसँगै अरूको नि जीवन बचाऊ। संक्रमण कम गर्ने सजिलो छ बाटो, कोभिडको खोप लगाउन दर्ता गरौँ छिटो। सबै मिली खोप लगाए भइन्छ नि ढुक्कै, कोभिडको जोखिमलाई रोकौँ आजै ल है।
नेपाल सरकारद्वारा देशैभर कोभिड विरुद्धको खोप निशुल्क वितरण गरिँदैछ। तर त्योभन्दा अगाडि जरुरी छ आफ्नो नाम दर्ता गर्न र खोप लगाउन नछुटाउन। छिटो भन्दा छिटो हाम्रो वेबसाइट vaccine.mohp.gov.np मा गई नाम दर्ता गर्नुहोला। खोप लगाइसकेपछि पनि कोरोना संक्रमणबाट बच्नको लागि जनस्वास्थ्यका सबै मापदण्डको पालना गरौँ। यो कार्यक्रम स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको अगुवाईमा UNDP र WHO को सहयोगमा गरिएको हो। नछुटौँ खोप लगाउन, नभुलौँ नाम दर्ता गर्न।
बाढी तथा डुबानको क्षति कम गर्न ध्यान दिनुपर्ने कुराहरू।
जोखिममा रहेका स्थानका बासिन्दाहरूले अत्यावश्यक कागजात, भिज्न सक्ने सामग्री, खाद्यान्नहरू नडुब्ने र उच्च स्थानमा राख्ने।
पानी बग्न अवरोध भएका स्थानमा नाली सफा गर्ने, सडक निर्माणका क्रममा भएका सम्भावित दुर्घटना निम्त्याउन सक्ने खाल्डाखुल्डीहरू पुर्ने वा संकेतको व्यवस्था गर्ने।
बाढीको समयका लागि सुरक्षित पिउने पानीको उपलब्धता सुनिश्चित गर्ने।
आपतकालीन अवस्थामा सम्पर्कका लागि अत्यावश्यक फोन नम्बरहरू टिपिराख्ने, आफ्नो क्षेत्रको वर्षा एवं बाढी सम्बन्धी सूचना लिनका लागि निशुल्क नम्बर 1155 मा सम्पर्क गरी सूचना लिने।
बाढी आइहालेमा सुरक्षित स्थान कुन बाटो भएर जाने, कसले के लिएर जाने लगायतका विषयमा घर परिवारका सबै सदस्यहरूबीच छलफल गरी तयारी गर्ने। यदि तत्काल सुरक्षित स्थानमा जान सक्ने अवस्था नभएमा तत्काल खोज तथा उद्धार कार्यदल वा सुरक्षा निकायमा वा 1149 मा फोन गर्ने।
आपतकालीन सूचनाका लागि रेडियो सुन्ने वा अन्य सञ्चार माध्यमहरू नियमित सुन्ने र हेर्ने।
विपदबारे चासो राखौं, यसबाट हुने क्षति कम गरौं। वर्ल्ड भिजन इन्टरनेसनल नेपाल र CIN।
सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर।
शुभ प्रभात। यो CIN को साझा खबर हो। स्नेहा कर्णसँगै लील प्रकाश चन्दको तपाईलाई स्वागत छ।
सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर cinkhabar.com र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ।
आज 2078 साल साउन 26 गते मंगलबार, अगस्त 10 तारिक सन् 2021, नेपाल सम्बत 1141, श्रावण शुक्ल पक्षको द्वितीया तिथि।
डडेलधुराको रेडियो अमरगढी आजबाट 12औं वर्ष प्रवेश गरेको अवसरमा उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै साझा खबरमा प्रमुख खबरका शीर्षकहरू।
कोरोना विरुद्धको खोप लगाउनेको संख्या 56 लाख नाघ्यो। भीड व्यवस्थापनमा अझै समस्या। सरकारको प्लास्टिक मुक्त अभियान फेरि सुरु।
एमालेको विधान संशोधन प्रस्ताव पारित। जसपाको कार्यकारिणी समितिबाट ठाकुर सहित 16 जना निष्कासित। कांग्रेसको पौडेल पक्ष भदौमै महाधिवेशन गराउनु पर्ने पक्षमा।
सस्तोमा ऋण लिएर चर्को ब्याज असुल्दै वित्तीय संस्थाहरू। कर्मचारीको नयाँ तलबमान मन्त्री परिषदबाट स्वीकृत। असोजबाट शिक्षकको पदपूर्ति सुरु गरिने।
बढ्दो जलवायु परिवर्तनका कारण मानव सभ्यता खतरामा पर्ने संयुक्त राष्ट्र संघको चेतावनी। विदेशी यात्रुका लागि बेलायतले जारी गर्यो एडभाइजरी। खोप उपलब्ध गराउन चिनिया राष्ट्रपति सीको आग्रह।
र 13औं साफ च्याम्पियनसिप मालदिप्समा आयोजना हुने। एसियन महिला भलिबल प्रतियोगिता स्थगित। विश्वकपका लागि न्युजिल्यान्डद्वारा 15 सदस्यीय टिमको घोषणा।
सयौं रेडियो, हजारौं रेडियोकर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN।
साझा खबरको सबैभन्दा सुरुमा कोरोना विरुद्धको खोप लगाउनेहरूको संख्या बढेको प्रसंग।
नेपालमा कोरोना विरुद्धको खोप लगाउनेको संख्या 56 लाख नाघेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार गत 24 घण्टामा देशभर 1,45,030 जनाले कोरोना विरुद्धको भेरोसेल र ज्यानसिन खोप लगाएका छन्। यो सँगै नेपालमा हालसम्म कोरोना विरुद्धको खोप लगाउनेको संख्या 56,68,779 पुगेको छ। सरकारले असोजसम्म कुल जनसंख्याको एक तिहाईलाई खोप लगाइसक्ने लक्ष्य राखेको छ। सोही अनुसार खोप कार्यक्रमलाई तीव्रता दिन हिजोदेखि कोरोना विरुद्धको खोप अभियान शुरू गरिएको स्वास्थ्य सेवा विभाग अन्तर्गतको खोप शाखाका प्रमुख डाक्टर झलक शर्मा गौतमले CIN लाई जानकारी दिनुभयो।
25 देखि 32 सम्म यसलाई अभियानकै रूपमा थप व्यवस्थित गरेर लैजाने भनिराखेका छौँ। कोभिड-19 विरुद्धको खोपको अझै सूचना सम्प्रेषणमा जोड दिने, खोप अभियान सञ्चालन गरिरहँदाखेरि यसलाई अरू व्यवस्थित गर्ने प्राथमिकता तोकेका छौँ, त्यसको अवलम्बन गर्न लगाउने, बढीभन्दा बढी खोप केन्द्रहरू विस्तार गर्ने, त्यो ढङ्गले हामीले योजना बनाइराखेका छौँ। यसलाई थप व्यवस्थित गर्ने यसको मुख्य उद्देश्य हो। पहुँच पनि बढाउने र अहिले लगाउने कोभिसिल्ड अथवा एस्ट्राजेनेकाको खोपको संख्या लगभग निश्चितै छ, 13,68,000 हामीले भनेका छौँ र त्यसमा केही थप पनि हुन सक्छ। पहुँच बढाउने कुरामा हामीले खोप केन्द्रहरू बढाउँछौँ र स्वास्थ्य कर्मीहरूको, भ्याक्सिनेटरहरूको संख्या बढाउँछौँ।
हालसम्म आयात भइसकेका खोप र असोजभित्रै आइपुग्ने सुनिश्चित भइसकेको खोपको डोजका आधारमा महाशाखाले असोजसम्ममा एक तिहाईलाई खोप लगाउने तयारी गरेको छ। हालसम्म नेपालमा 1 करोड़ डोज खोप आइसकेको छ भने असोजभित्र थप 90 लाख डोज आउने बताइएको छ।
अमेरिकाले कोभ्याक्स सुविधा अन्तर्गत थप 16,34,000 डोज जोन्सन एन्ड जोन्सनको खोप उपलब्ध गराइसकेको छ। यो खोप एक मात्रा लगाए पुग्नेछ। अरू खोप भने एकजनालाई दुई डोजका दरले दिनुपर्छ। यस हिसाबले असोज मसान्तसम्म 1,03,34,000 जनसंख्यालाई खोपको पूर्ण मात्रा उपलब्ध हुनेछ। यो भनेको नेपालको कुल जनसंख्याको 1/3 अर्थात 33% हुन आउँछ।
कोभिसिल्ड खोप लगाएका ज्येष्ठ नागरिकहरूले 5 महिनापछि दोस्रो मात्रा लगाउन पाएका छन्। भुटान र जापानले अनुदानमा दिएको एस्ट्राजेनेका खोप नेपाल आएपछि 65 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकले दोस्रो मात्रा लगाएका हुन्। तर अधिकांश खोप केन्द्रहरूमा अझै पनि व्यवस्थापन गर्न चुनौती देखिएको छ। लामो लाइन लाग्ने गरेको छ। हिजो स्वास्थ्य तथा जनसंख्या राज्यमन्त्री उमेश श्रेष्ठ लगायतको टोलीले अनुगमनका लागि चप्पली हाइट, शिक्षण अस्पताल लगायतका खोप केन्द्रको अवलोकन गरेको थियो, जहाँ भीडभाड धेरै धेरै देखिएको छ। नेपालमा हालसम्म कोरोना भाइरसका कारण संक्रमित हुनेको संख्या भने 7,87,606 पुगेको छ भने 6,71,083 जना स्वस्थ भएका छन्। हालसम्म नेपालमा 10,115 जनाको कोरोनाका कारण मृत्यु भएको छ। संसदको राज्यका सिद्धान्त, नीति र दायित्व कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिले कोरोना विरुद्धको खोप खरिदमा अनियमितता गर्नेहरूमाथि कडा कारवाही गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको हिजो बसेको बैठकले कोरोना विरुद्धको खोप खरिदमा अनियमितता भए नभएको अनुसन्धान गरी दोषीमाथि कडा कारवाही गर्न सरकारलाई निर्देशन दिएको हो।
सरकारले प्लास्टिक मुक्त अभियान पुनः यही साउन 1 गतेबाट सुरु गरे पनि कार्यान्वयन भने प्रभावकारी देखिएको छैन। चालु आर्थिक वर्षको बजेटमा व्यापारिक प्रतिष्ठानमा सुती, जुट वा कागजका झोला प्रयोग गर्न भनिएको छ भने 40 माइक्रोन भन्दा पातलो प्लास्टिक झोला वा सिट उत्पादन गर्ने उद्योगले पुरानो मेसिनको पाटपूर्जा प्रतिस्थापन गर्न चाहेमा थप लगानी बराबरको रकम पुँजीगत अनुदान दिने व्यवस्था गरिएको छ। वातावरण विभागका उपमहानिर्देशक तथा प्रवक्ता इन्दु विक्रम जोशीले यस वर्ष प्लास्टिक मुक्त बनाउने अभियान पूर्ण रूपमा कार्यान्वयन हुने सीआईएनसँग बताउनुभयो।
साउन 1 गतेदेखि चाहिँ प्रतिबन्ध लगाइसकेको छ। सिङ्गल युज प्लास्टिक एकचोटि प्रयोग गरेर फेरि फेरि गर्छ नि। हामीले पनि अब तरकारी किन्न जाँदा, सानातिना सामान किन्न जाँदाखेरि पातलो खालको फ्री अफ कस्ट दिन्छ नि हामीलाई, त्यो हामी युज गर्छौँ, त्यस्तोलाई चाहिँ प्रतिबन्ध लगाएको।
मानव स्वास्थ्य, वातावरण र शहरी सौन्दर्यमा पर्ने नकारात्मक प्रभावलाई अन्त्य गर्न प्रतिबन्धको नीति लिइएको सरकारको भनाइ छ। अटेर गरी प्लास्टिक झोला प्रयोग गरेको पाइए 50,000 रूपैयाँसम्म जरिवाना गर्न सक्ने अधिकार स्थानीय प्रशासनलाई छ। सरकारले 2072 वैशाख 1 गतेबाट 20 इन्च चौडाई, 35 इन्च लम्बाई र 40 माइक्रोन मोटाईसम्मका प्लास्टिक झोला आयात, भण्डारण, बिक्री वितरण, प्रयोगमा रोक लगाएको थियो। सुरुका दिनमा प्लास्टिक मुक्त अभियान चलाइए पनि 12 दिनपछिको भूकम्पले प्रभावकारी कार्यान्वयन हुन सकेको थिएन।
अब राजनैतिक प्रसंग। नेकपा एमाले विधान संशोधन प्रस्ताव पारित गरेको छ। हिजोको बैठकबाट पारित भएको विधान संशोधन प्रस्तावमा केन्द्रीय समितिको संख्या 225 जना हुने प्रस्ताव गरिएको छ। अध्यक्ष र महासचिव बाहेक अन्य पदाधिकारी महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्यले चुन्ने नयाँ व्यवस्था गरिएको एमाले पार्टी कार्यालयका सचिव शेरबहादुर तामाङले सीआईएनसँग बताउनुभयो।
पार्टी सदस्यता चाहिँ विगतमा हाम्रो दुई खालको पार्टी सदस्यको परिकल्पना थियो। अब एउटै सदस्य बनाउनुपर्छ भन्ने अवधारणामा अगाडि बढ्ने योजना बनाइएको छ र पार्टी सदस्यता वितरण प्रणालीलाई अब अलि सरलीकृत गर्ने र अलि यसलाई डिजिटलाइज सिस्टमबाट पनि गर्ने कुरालाई, ओपन गर्ने कुरालाई हामीले यसमा उल्लेख गरेका छौँ।
प्रस्तावमा चाहिँ उपाध्यक्षको संख्या घटाउने र सचिवको संख्या बढाउने गरिकन प्रस्ताव गरिएको छ भने केन्द्रीय समितिको सदस्य संख्या पनि बढाउने गरिकन यहाँहरूको प्रस्ताव छ, त्यो चाहिँ किन गर्न खोज्नु भएको?
हामी घटाउँछौँ। यो म भनेपछि यो चाहिँ के गर्दैछौँ भने यसमा अध्यक्ष हामीले केन्द्रीय कमिटीमा चाहिँ पदाधिकारीमा अध्यक्ष एकजना हुने गरी प्रस्ताव र उपाध्यक्ष दुई मात्रै हुने, महासचिव एक, उपमहासचिव एक र सचिवलाई चाहिँ 7 जना बनाउने गरी चाहिँ प्रस्ताव गरिएको छ। पार्टीलाई विभाजित गरेर अर्कै पार्टी बनाउँछु भनेर त कोही नेताहरू चाहिँ हिँडिहाल्नु त भएको छैन र बेला बेलामा बैठकहरूमा कहिलेकाहीँ अलिक ध्यान दृष्टि नपुग्दाखेरि अलि आफ्ना तर्कहरू चाहिँ अलिक दमदार ढङ्गले राख्ने स्वभाव त सबै नेताहरूमा हुन्छ नै।
अध्यक्ष केपी शर्मा ओलीले हिजो स्थायी र केन्द्रीय कमिटी बैठकबाट विधान संशोधन प्रस्ताव पारित गराएर वरिष्ठ नेता माधव कुमार नेपाल बिनै पार्टी चलाउने संकेत गर्नुभएको हो। भदौ 27 र 28 का लागि तय भएको विधान महाधिवेशन पेश गर्न तयार गरिएको विधान संशोधन मस्यौदामा अहिलेको संरचनामा व्यापक हेरफेर गरिएको छ। यसमा नेपाल समूहले असन्तुष्टि जनाएको छ। नेपाल समूहले एकताका लागि विधान महाधिवेशन र सदस्यता नवीकरण रोक्नुपर्ने शर्त राखेको थियो। पार्टीको पछिल्लो कदमले एकतालाई थप जटिल बनाएको नेपाल समूहका नेताहरूले प्रतिक्रिया दिएका छन्।
जनता समाजवादी पार्टी जसपाले महन्त ठाकुर सहित 16 जनालाई केन्द्रीय कार्यकारिणी समितिबाट हटाएको छ। यससँगै ठाकुरको जसपा अध्यक्ष पद पनि गुमेको छ। जसपाको दुई समूहको विवादमा निर्वाचन आयोगले 11 साउनमा उपेन्द्र यादव पक्षलाई आधिकारिकता दिएको थियो। यादव पक्षले हालै 35 सदस्यीय कार्यकारिणी समितिको नाम निर्वाचन आयोगमा पठाएको छ। निर्वाचन आयोगको हिजो बसेको बैठकले जसपाले पठाएको नयाँ कार्यकारिणी समितिको विवरण अद्यावधिक गर्ने निर्णय गरेको सहप्रवक्ता कोमल प्रसाद धमलाले सीआईएनलाई जानकारी दिनुभयो।
निर्वाचन आयोगले जनता समाजवादी पार्टीको अभिलेखलाई अद्यावधिक गरेको छ। 51 कार्यकारिणी समितिका सदस्य मध्ये 35 उपेन्द्र यादवको पक्षमा र बाँकी महन्त ठाकुरको पक्षमा र एकजना चाहिँ तटस्थ बस्नु भएको थियो र त्यही कुरालाई त्यही 35 जनाको जसपाको कार्यकारिणी समिति कायम रहेको छ भनेर आज आयोगले अद्यावधिक गरेको हो। यसको अर्थ अब निर्वाचन आयोगमा जनता समाजवादी पार्टी छ, जसको अध्यक्ष उपेन्द्र यादव हुनुहुन्छ। केन्द्रीय कार्यकारिणी समिति 35 सदस्य छ।
कार्यकारिणी समितिबाट हटाइएका 16 जनालाई पार्टीको साधारण सदस्यबाट भने हटाइएको छैन। यस्तै जसपाले भदौ 1 र 2 गते केन्द्रीय समितिको बैठक बोलाएको छ। बैठकमा भदौदेखि मंगिरसम्म 4 महिने संगठन सुदृढीकरण अभियान चलाउने प्रस्ताव समेत पेश हुनेछ।
तत्कालीन राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टी मिलेर बनेको जनता समाजवादी पार्टी जसपा खारेजको माग गर्दै परेको रिटमा सर्वोच्च अदालतले भने अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। तत्कालीन राजपासँग पार्टी एकता गरी आएका राष्ट्रिय जनमुक्ति पार्टीका राजकुमार थापाले राजपा समाजवादी पार्टीको एकीकरण प्रक्रिया नै नमिलेकोले जसपा खारेज गर्नुपर्ने माग गर्दै रिट दायर गर्नुभएको थियो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेल विरूद्ध दर्ता भएको अविश्वासको प्रस्ताव फिर्ता गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दायर गरिएको छ। प्रदेशका पूर्व मन्त्री तथा नेकपा एमालेका प्रदेशसभा सदस्य लीला गिरीले हिजो सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको हो। रिट निवेदनमा संविधानको धारा 168 को उपधारा 1 बमोजिम बहुमत प्राप्त दलको नेताका रूपमा शंकर पोखरेल गत वैशाख 19 गते नियुक्त भएको दावी गर्दै 2 वर्षसम्म अविश्वास प्रस्ताव ल्याउन नपाइने जिकिर गरिएको छ।
सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा लघुवित्त र वित्तीय संस्थाका कारण गरिबहरू झन गरिब बन्दै।
सस्तो त त्यस्तो होइन, अब सहकारीहरूको भन्दा त अब धेरै नै महँगो हो। 25-26 सम्म चाहिँ तिर्यौँ हामीले पनि ब्याज।
भदौमै महाधिवेशन गराउनु पर्ने पक्षमा कांग्रेसको पौडेल समूह। कर्मचारीको नयाँ तलबमान मन्त्री परिषदबाट स्वीकृत, असोजबाट शिक्षकको पदपूर्ति सुरु हुने लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
5 वर्ष मुनिका बालबालिकाहरूलाई नेपाल सरकारले बाल पोषण भत्ता प्रदान गर्दै आइरहेको छ। यसका लागि आफ्नो वडा कार्यालयमा नाम दर्ता गरी बाल अधिकारको सुनिश्चितता गरौं। बाल पोषण भत्ता बालबालिकाको पोषण तथा स्वास्थ्यमा मात्रै खर्च गर्नुपर्नेछ। स्थानीय तहले भत्ताको सदुपयोगको सुनिश्चितता गर्नुपर्दछ। जनचेतनाका लागि सामाजिक सुरक्षा नागरिक समाज सञ्जाल एसपीसीएसएन र समाजसेवा तथा मानव अधिकारमा महिला र बालबालिका सिभिसद्वारा जारी। सहयोगी संस्था we social movement Belgium.
बाबा, यो घरेलु हिंसा भनेको के हो?
घरभित्रको एउटा सदस्यले अर्को सदस्यलाई शारीरिक, मानसिक, यौनजन्य, आर्थिक वा अन्य कुनै पनि कुरामा दिएको दुःख वा यातना हो। यस्तो यातना कसैलाई दिनु हुँदैन।
अनि बाबा, घरभित्र हिंसा भएमा कसलाई भन्ने अनि उसलाई के कारबाही हुन्छ त?
आफूलाई हिंसा भएमा वा अरू कसैलाई हिंसा भइरहेको थाहा पाएमा प्रहरीमा, महिला आयोग अथवा स्थानीय तहमा उजुरी दिन सकिन्छ। हिंसा गर्ने व्यक्तिलाई 3000 देखि 45,000 सम्म जरिवाना, 6 महिनासम्म जेल वा दुवै सजाय हुन सक्छ। फेरि त्यही गल्ती गरेमा सजाय दोब्बर हुन्छ।
युएनओडीसीको सहकार्यमा महान्यायाधिवक्ताको कार्यालय।
तपाईले सीआईएनको साझा खबरका मुख्य शीर्षकहरू नेपाल टेलिकमको सिम भएको मोबाइल नम्बरबाट पटक पटक जुनसुकै बेला निशुल्क सुन्न सक्नुहुन्छ।
32100 डायल गर्नुहोस् र दैनिक समाचार, स्वास्थ्य, कोभिड-19, कृषि, मौसम, प्रकोप र अधिकारका बारेमा पनि निशुल्क सुन्नुहोस्।
32100 सूचनाको संचार।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई अहिले देशभरिका सामुदायिक रेडियो CINkhabar.com र मोबाइल एप CIN बाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब बाँकी खबर।
सरकारले निजामती कर्मचारी सहित सरकारी सेवातर्फका कर्मचारीहरूको तलब वृद्धि गरेको छ। हिजो बसेको मन्त्री परिषदको बैठकपछि निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले साउन 1 गतेबाट नै लागू हुने गरी सबै तहका कर्मचारीहरूको तलब वृद्धि गरेको बताउनुभयो।
सबै तहका निजामती कर्मचारी, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाल स्वास्थ्य सेवा, संसद सेवा, सामुदायिक विद्यालयमा कार्यरत शिक्षक र प्रदेश तथा स्थानीय तहका कर्मचारीका लागि 2078 साउन 1 गतेदेखि लागू हुने गरी नयाँ तलबमान स्वीकृत गर्ने। विशेष आर्थिक क्षेत्र पहिलो संशोधन नियमावली 2078 को छलफलका लागि मन्त्री परिषद आर्थिक तथा पूर्वाधार समितिमा पठाउने। हेलो सरकार गुनासो व्यवस्थापन निर्देशिका 2078 छलफलको लागि मन्त्री परिषद प्रशासन समितिमा पठाउने।
बैठकले कृषि तथा वन सेवातर्फका सहसचिव गोविन्द प्रसाद शर्मालाई सचिवमा बढुवा गरेको छ। शर्मालाई सचिवमा बढुवा गरी कृषि तथा पशुपन्छी विकास मन्त्रालयको कृषि सचिवमा पदस्थापन गर्ने निर्णय गरेको पनि मन्त्री कार्कीले जानकारी दिनुभयो। त्यस्तै बैठकले परराष्ट्र सेवाका 3 उपसचिवलाई सहसचिवमा बढुवा गरेको छ भने थप 6 जना सचिवहरूको विभिन्न मन्त्रालयहरूमा सरुवा गरेको छ।
अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाहरूको खबर। कान्तिपुर दैनिकले प्रहरी प्रतिष्ठान निर्माण 26 वर्षदेखि अलपत्र र भारतको अनुदान निल्नु न ओकल्नु शीर्षकमा प्रमुख खबर छापेको छ। भित्री पन्नामा भदौमै महाधिवेशन गर्नुपर्ने पौडेल पक्षको विचारलाई लिएर खबर लेखिएको छ। कुलप्रसाद नेउपानेले लेख्नुभएको छ, कांग्रेसमा महाधिवेशन सार्न विभिन्न विकल्पको खोजी भइरहेका बेला वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले पार्टीको वैधानिकता जोगाउन भदौमै महाधिवेशन गर्नुपर्ने निष्कर्ष निकालेको हो। महामन्त्री शशाङ्क कोइरालाको महाराजगञ्ज स्थित निवासमा हिजो बसेको पौडेल पक्षको बैठकले कार्यतालिका सार्ने वैधानिक बाटो नभएकाले तोकिएकै मितिमा महाधिवेशन गराउनु पर्ने निचोट निकालिएको केन्द्रीय सदस्य गुरुराज घिमिरेले जानकारी दिनुभएको छ।
गोर्खापत्र दैनिकको पहिलो पृष्ठमा असोजबाट शिक्षकको पदपूर्ति शीर्षकमा खबर लेखिएको छ। शिक्षक सेवा आयोगले असोज पहिलो साताभित्र नयाँ शिक्षकको पदपूर्ति प्रक्रिया अगाडि बढाउने भएको छ। झण्डै 15,000को हाराहारीमा नयाँ जनशक्ति शिक्षण पेसामा भित्र्याउने गरी शिक्षक पदपूर्तिको प्रक्रिया अगाडि बढाइने भएको हो। शिक्षक सेवा आयोगका नवनियुक्त अध्यक्ष मधु रेग्मीले ढिलामा पनि असोज पहिलो सातासम्म शिक्षकको नयाँ पदपूर्ति गर्ने हिसाबले आफूहरू अगाडि बढेको जानकारी दिनुभयो।
र नयाँ पत्रिका दैनिकले छापेको छ, निजी कम्पनीले कामदार पठाउँदा फ्री भिसा फ्री टिकटको नियम लागू गरिन्छ, तर सरकार आफैले पठाउँदा 1,65,000 रुपियाँ असुल्ने गरेको छ। मलेसिया कामदार पठाउँदा फ्री भिसा फ्री टिकटको नियम बनाएको सरकारले आफै इजरायल, जापान तथा कोरिया श्रमिक पठाउँदा भने ठूलो रकम असुली गरिरहेको छ। र नागरिक दैनिकमै जागिरको प्रलोभनमा वर्षेनी 1 अर्ब रुपियाँ लुट शीर्षकमा रुद्र खड्का लेख्नुहुन्छ। म्यानपावर कम्पनी र दलालहरूले विदेशी मुलुकमा आकर्षक रोजगारीको प्रलोभन देखाएर सोझा एवं गरिब नेपाली युवाबाट वार्षिक 1 अर्ब रुपियाँको हाराहारीमा लुटिरहेको पाइएको छ।
अब प्रस्तुत छ कोरोना क्याप्सुल।
कोरोनाको यो 80औं क्याप्सुल हो। आजको क्याप्सुलमा 4वटा डोजहरू छन्। आजका डोजहरू कोरोना रोकथामका लागि सुरु भएको मास्क अभियानको विषयमा तयार पारिएका छन्। कोरोना क्याप्सुलका आजका डोजहरू दिँदै हुनुहुन्छ वरिष्ठ कलाकार हरिवंश आचार्य। कोरोना रोकथाम गर्ने उद्देश्यले सरकारले गएको शनिबार साताव्यापी मास्क अभियान सुरु गरेको छ। कोरोनाका कारण ज्यान गुमाउने नेपालीको संख्या अघिल्लो दिन 10,000 नाघेको थियो। मास्क अभियान सरकारले सुरु गरे पनि यो अभियान नागरिकको पनि हो। किन र कसरी यो अभियान नागरिकको पनि हो त? सुनौ कोरोना क्याप्सुलको पहिलो डोज।
अब यो त आफ्नो परिवारलाई सहयोग गर्नुपर्ने भयो, त्यसपछि मात्रै सरकारको कुरा आउँछ होइन। मास्क चाहिँ अहिले सबैभन्दा प्राथमिक उपचार भयो यो कोभिडको। मास्क लगाइसकेपछि सकेसम्म नाकबाट र मुखबाट कोरोना शरीरभित्र प्रवेश नगरोस् भनेर विश्व स्वास्थ्य सङ्गठनले नै चलाएको अभियान हो। मास्क लगाइसकेपछि चाहिँ कोरोनाले सितिमिति शरीरभित्र प्रवेश गर्दैन भन्ने छ मान्यता, र त्यसलाई मैले पूर्ण पालना गरेको छु र सरकारको यो अभियानमा मेरो पूर्णतया समर्थन छ।
पूर्ण मात्राको खोप लगाएपछि धेरै मान्छेले आफूलाई कोरोना संक्रमण हुँदैन भन्ने ठानेका छन्। खोप लगाएपछि मन खुसीले गदगद भएर कतिले मास्क लगाउन बिर्सेका छन्। निषेधाज्ञा खुलेपछि धेरै मानिसले देशमा कोरोना छ र मास्क लगाउनु पर्छ भन्ने पनि बिर्सिएका छन्। तर कोरोना अहिले पनि व्यापक छ र मास्क नलगाउँदाको मूल्य चर्को पर्न सक्छ भन्ने सल्लाहसहित सुनौ कोरोना क्याप्सुलको दोस्रो डोज।
दुईटा डोज भइसक्यो भनेर मास्क नलाउने मान्छेहरू पनि हुनुहुन्छ होइन। भ्याक्सिन लगाइसकेपछि पनि कोरोना लाग्दो रहेछ र त्यसले चाहिँ भ्याक्सिन लगाइसकेपछि मान्छेलाई हस्पिटलै पुर्याइहाल्ने, त्यति सिरियस नै बनाउने र ज्यानकै कुरा अगाडि नहुन सक्छ। तर कोरोना चाहिँ अब यो हाम्रो रुगाखोकी जसरी बस्या छ नि, त्यसैले हामी आफू जोगिनु, परिवार जोगिनु र समाज जोगिनुको लागि सबैभन्दा पहिलो चाहिँ मास्क नै हो।
मास्क लगाउँदा ओठ छोप्ने तर नाक नछोप्ने, मास्कको डोरी एउटा कानमा सिउरिने, मास्क चिउँडोमा झुन्डाउने, हातमा हल्लाएर हिँड्ने बानी छ भने तपाईलाई कुनै पनि बेला र कहीँ पनि कोरोनाले संक्रमित बनाउन सक्छ। त्यसो भए के गर्ने त? सुनौ कोरोना क्याप्सुलको तेस्रो डोज।
अब कोही कोही मान्छे एकदम थेचरो हुन्छन्, जे भन्यो भने यो किन मान्ने किन गर्ने भने जस्तो मान्छेमा जे कुराले उल्टोबाट सोच्ने मान्छेहरू पनि हुनुहुन्छ होइन समाजमा। अब कति मान्छे त ए कोरोना भनेको के पनि होइन, यो हुँदै होइन, एउटा बनाएको यो अभियान हो, यो औषधि कम्पनीहरूले यो तर आफैलाई सिकिस्त पारिदियो कोरोनाले होइन। हाम्रै परिवारहरूलाई चाहिँ हस्पिटल पुर्याइदियो, आइसियुमा पुर्याइदियो, कति आफन्तहरू बिते। ख्याल ठट्टा हुँदै होइन यो मान्छेले भन्लान् भनेर होइन, कोरोनाले के गर्ला भन्ने डरले मास्क लगाउनु पर्यो।
कोरोना क्याप्सुलको चौथो तथा अन्तिम डोजमा सुनौ मास्क लगाउने बानी कसरी विकास गर्ने भन्ने विषयमा वरिष्ठ कलाकार हरिवंश आचार्यको अनुभव र सल्लाह।
सबैभन्दा ठुलो भनेकै आफ्नो शरीर हो, आफ्नो जीवन हो। जीवन बचाउनको लागि बानी पार्नुपर्छ। जसले बानी पार्दैन उसलाई एक दिन एक दिन कोरोनाले समात्छ समात्छ। जस्तो हामी लुगा नलागी हिँड्दैनौँ नि, त्यो पनि एउटा बानी हो नि त। अब अहिले कोरोनाको कहर नसकिएसम्मको लागि चाहिँ मास्क भनेको एउटा, जसरी हामीले पाइन्ट लगाउँछौँ अनि सर्ट लगाउँछौँ, हामी नाङ्गै हिँड्दैनौँ, नाकलाई पनि नाङ्गै नहिँडौँ, नाकलाई पनि लुगा लगाएर हिँडाउने बानी गरौँ। जे चिज पनि गर्दा गर्दै बानी लागिहाल्छ। अब मलाई पहिले पहिले सुरुमा मास्क लगाउन अलिक गाह्रो लाग्थ्यो, अप्ठ्यारो लाग्थ्यो, निसासेको जस्तो हुन्थ्यो। तर अब म अहिले डबल मास्क लगाएर हिँड्छु कति ठाउँमा र मलाई खास केही असर गर्दैन। यो पनि बानी नै हो। घरको ढोकाबाट बाहिर निस्किन साथै मास्क लगाउनु पर्छ भन्ने आफ्नो दिमागलाई आफैले चाहिँ सम्झाउन सक्यो भनेदेखि यो बानी लागिहाल्छ नि।
कोरोनाको संक्रमणबाट ज्यान गुमाउने नेपालीको संख्याले 10,000 नाघेको भोलिपल्ट सुरु भएको मास्क अभियानको विशेष अर्थ छ। के थाहा, मास्क लगाएको भए आज हाम्रा केही आफन्त र नातेदारहरू हाम्रै साथमा पो हुने थिए कि। कोरोना संक्रमणको मूल्य आज आफन्तको वियोगमा रोएर र पीडा सहेर तिर्नुपर्ने थिएन कि। त्यसैले कोरोनाबाट बच्न आफू मास्क लगाउँ र अरूलाई पनि मास्क लगाउन प्रोत्साहित गरौँ। आजको क्याप्सुलका डोजहरूका लागि वरिष्ठ कलाकार हरिवंश आचार्यलाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नुभएकोमा तपाईलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला।
साझा खबरमा अब विदेशको खबर। बेलायतले अन्तर्राष्ट्रिय यात्रुहरूका लागि एडभाइजरी जारी गरेको छ। एडभाइजरीमा बेलायत आउने विभिन्न देशका यात्रुहरूले निश्चित मापदण्ड पालना गर्नुपर्नेछ। रातो सूचीमा राखेका देशहरूबाट आएका यात्रुहरूले कम्तीमा 10 दिन क्वारेन्टाइनमा बस्नुपर्ने भएको छ। कोरोना विरुद्धको खोपको उपलब्धताका लागि चिनिया राष्ट्रपति सी जिनपिङले अन्तर्राष्ट्रिय समुदायलाई आग्रह गर्नुभएको छ। उहाँले विश्वका देशलाई यो खोप एक आपसमा सहयोग गर्न र आपसी सहयोगका साथ अघि बढ्नको लागि आह्वान गर्नुभएको हो। र संयुक्त राष्ट्र संघले बढ्दो जलवायु परिवर्तनका कारण मानव सभ्यता खतरामा पर्ने चेतावनी दिएको छ। संघले सार्वजनिक गरेको एक अध्ययन प्रतिवेदनमा बढ्दो जलवायु परिवर्तनको प्रमुख जिम्मेवार मानव जाति रहेको र यसले भविष्यमा ठूलो संकट उत्पन्न हुने चेतावनी दिइएको हो।
अब खेल खबर। साफ च्याम्पियनसिप फुटबलको 13औं संस्करण मालदिप्समा आयोजना हुने भएको छ। दक्षिण एसियाली फुटबल महासंघले साफ च्याम्पियनसिप मालदिप्समा आयोजना गर्ने निर्णय गरेको हो। साफ च्याम्पियनसिप अक्टोबर 1 देखि 13 सम्म आयोजना हुनेछ।
फिलिपिन्समा हुने भनिएको 21औं संस्करणको एसियन सिनियर महिला भलिबल च्याम्पियनसिप स्थगित भएको छ। कोरोना भाइरसको महामारीको कारण फिलिपिन्स भलिबल फेडरेशनले च्याम्पियनसिप स्थगित गरेको हो। च्याम्पियनसिप अगस्त 29 देखि सेप्टेम्बर 4 सम्म हुने कार्यतालिका तय गरेको थियो। र न्यूजील्याण्डले आईसीसी टी20 विश्वकप क्रिकेटका लागि टीमको घोषणा गरेको छ। न्यूजील्याण्डले क्रिकेट को केन विलियमसनको कप्तानीमा 15 सदस्यीय टीमको घोषणा गरेको हो। न्यूजील्याण्डले घोषणा गरेको टीममा रोस टोलर, कोलिन डी ग्रान्डहोम र फिन एलन पनि समावेश भएका छन्।
सस्तो ब्याजमा ऋण लिएर वित्तीय संस्थाहरू चर्को ब्याज वसुल्दै। रेडियो रिपोर्ट, स्वस्थ जीवनशैली सम्बन्धी सन्देश, अरू खबर र कार्टुन पनि बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
नमस्ते, म कलाकार राजेश हमाल। एकछिन कुरा गरौँ है। अहिले धेरैजना मानिसहरू अफिस, बजार र साथीहरूलाई भेट्न क्याफे जाने गरेको पाएको छु। तर दुःख लाग्दो कुरा, यसरी बाहिर जाँदा धेरैजनाले मास्क नलगाएको देखिन्छ। तपाईलाई थाहा नै छ, मास्क लगाउनु भनेको आफू र अरूलाई पनि कोरोना भाइरसबाट सुरक्षित राख्नु हो। त्यसैले बाहिर जाँदा मास्क लगाउँ, मास्कको सही प्रयोग गरौँ र अरूलाई पनि मास्क लगाउनुपर्छ भनेर सम्झाउँ। यति त हामी गर्न सक्छौँ नि, होइन र?
कोरोना सम्बन्धी कुनै पनि जानकारी चाहिएमा निशुल्क हटलाइन 1115, 1133 वा 1116 मा सम्पर्क गर्नुहोला।
नेपाल सरकार, स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र र सेभ the चिल्ड्रेनको सहकार्यमा जनहितमा जारी सन्देश।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
साझा खबरमा अब वित्तीय संस्था र लघुवित्तहरू चर्को ब्याज असुल्दै गरेको प्रसंग। साना किसानहरूको आर्थिक तथा सामाजिक विकासका लागि वित्तीय पहुँच विस्तार गर्न कृषि विकास बैंकले लघु वित्तीय बैंकहरूलाई थोक कर्जा दिन्छ। थोरै ब्याजमा दिइने त्यस्तो ऋण लघुवित्त बैंक वित्तीय संस्था हुँदै तेस्रो नम्बरमा मात्रै किसानको हातमा पर्छ। यसबाट उनीहरू महँगो ब्याज तिर्न बाध्य छन्।
मेलुङ 1 दोलखाका मन्जु गौतम 3 वर्ष अघि लघुवित्त संस्थाले गठन गर्ने समूहमा आबद्ध हुनुभयो। समूहमा बस्दा कृषि व्यवसायका लागि सस्तोमा ऋण पाइएला भन्ने लागेको थियो, तर त्यसो नभएकोमा उहाँको मन खिन्न भएको छ।
कर्जा शुल्क के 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 भनेर पैसा कटाउँथ्यो हाम्रो त्यो त्यतिखेर। अनि सस्तो त त्यस्तो होइन, अब सहकारीहरूको भन्दा त अब धेरै नै महँगो हो। 25-26 सम्म चाहिँ तिर्यौँ हामीले पनि ब्याज।
मन्जु मात्रै होइन, लघुवित्त संस्थाबाट ऋण लिएकाहरू प्राय सबैको अनुभव यस्तै छ। ग्रामीण विकास बैंक, निर्धन लघुवित्त लगायतले तराई पहाड़का विभिन्न जिल्लामा गृहिणी, किसान लगायतको समूह बनाएर किस्ता उठाउनका साथै ऋण प्रवाह गर्दै आएका छन्। जनकपुरकै एक लघुवित्त बैंकबाट ऋण लिनुभएका एकजना स्थानीय।
1 लाख रुपियाँ लोन लेने छलियै, ताहिमे ओ हमरा 95,000 रुपियाँ देलक। 5,000 कथी कथीमे कटलकै ओ बात हमरा नहि जानकारी। 20% ओ हमरा ब्याज कहने छला।
ग्रामीण क्षेत्रका साना किसान सहकारी संस्था, गरिबी निवारणका लागि खुलेका लघुवित्त संस्थाहरूले कृषि विकास बैंक, अरू वाणिज्य बैंक र सरकारी बैंकबाट पनि सस्तोमा ऋण लिन्छन्। कृषि विकास बैंकले मात्रै साना किसान लघुवित्त विकास बैंक र अन्य दुई लघुवित्त विकास बैंकमा 2 अर्ब लगानी गरेको छ। कृषि विकास बैंकका कृषि तथा सूक्ष्म, लघु र मध्यम उद्यम विभागीय प्रमुख बाबुकाजी थापा।
7.75% मा दिइरहेछौँ होइन। अब उहाँहरूले लगेपछि त्यसमा उहाँहरूको आफ्नो फेरि कस्ट अफ फन्ड जोडिन्छ। गाउँमा पुग्दाखेरि, किसानको हातमा पुग्दाखेरि चाहिँ अलिकति थपिँदै थपिँदै जान्छ कि यसरी हुन्छ।
75 जिल्लामा फैलिएको साना किसान लघुवित्त विकास बैंकले देशभरका 1200 भन्दा धेरै लघुवित्त संस्थामा लगानी गरेको छ। व्यावसायिक कर्जामा 2% अधिकतम नाफा राखेर विपन्न वर्ग कर्जा अन्तर्गत अन्य साना लघुवित्तलाई ऋण दिइएको बैंकका कर्जा कार्यक्रम विभाग प्रमुख कृष्णलाल लामिछानेको भनाइ छ।
10-12 अरब जति चाहिँ हामीले मार्केट रेटमा लिन्छौँ। त्यो मार्केटमा लिएको पैसा चाहिँ 9.75 मा हामीले चाहिँ हाम्रो चाहिँ साझेदार संस्था, हाम्रो पार्टनर संस्थाहरूलाई दिन्छौँ।
कृषि विकास बैंकबाट सस्तो ब्याजदरमा कर्जा लिने लघुवित्तले नाफा राखेर अर्को वित्तीय संस्थालाई लगानी गरेपछि मात्रै किसानलाई ऋण दिइन्छ। लघुवित्त बैंक वित्तीय संस्था र किसान गरी 3 तहमा लगानी हुँदा किसानको भागमा 18 देखि 26% सम्म ब्याजदर पर्छ। यस्तो ऋण बैंकहरूले सिधै किसानलाई दिन सक्दैन।
जवाफमा कृषि विकास बैंकका कृषि तथा सूक्ष्म लघु र मध्यम उद्यम विभागीय प्रमुख थापा भन्नुहुन्छ,
अब कृषि विकास बैंक भन्नुहोस् अथवा अन्य वाणिज्य बैंकहरू गाउँ गाउँमा त छैनन्। गाउँ गाउँमा भएको भएन यहाँले भने जस्तो डाइरेक्ट किसानलाई दिन पाए सस्तो पर्थ्यो भन्नुहुन्थ्यो। अब गाउँ गाउँमा नभएको अवस्थामा गाउँ गाउँमा त को छ त? लघु वित्तहरू छन्।
साना किसान लघुवित्त विकास बैंकले प्रदान गर्ने यस्तो ऋणको अधिकतम नाफा 6% भन्दा बढी राख्न नपाइने प्रावधान छ। 6% जोड्दा मात्रै पनि 16% ब्याजदर पुग्छ। त्योभन्दा धेरै ब्याज लिने वित्तीय संस्थाहरू पनि छन्। यस्तो प्रवृत्ति विरुद्ध सरकारले कठोर कदम चाल्नुपर्ने बताउँदै अर्थविद केशव आचार्य।
राष्ट्र ब्याङ्कले, नेपाल सरकारले राम्रोसँग अनुगमन गर्ने होइन। अब यो लघुवित्तको लागत कति हो, ब्याज कतिमा दिए, कतिमा दिँदा ठिक हुन्छ भन्ने एउटा स्वतन्त्र अध्ययन कतैबाट गरायो भने पनि हुन्छ।
बैंकहरूबाट किसानको उत्थानका लागि भन्दै सस्तो ब्याज दरमा लिइने ऋण सिधै किसानसम्म पुग्दैन। किसानसम्म नपुग्दै लघुवित्त बैंक वित्तीय संस्था बिचौलियाको भूमिकामा आउँदा पर्न जाने चर्को ब्याज दरले कैयौं विपन्न वर्गको सम्पन्न हुने सपना पूरा हुन नसकेको विज्ञहरू बताउँछन्। सुशीला श्रेष्ठ, CIN, Kathmandu.
यो रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
कोरोना विरुद्धको खोप लगाउनेको संख्या 56 लाख नाग्यो। भीड व्यवस्थापनमा अझै समस्या। सरकारको प्लास्टिक मुक्त अभियान पुनः सुरु।
एमालेको विधान संशोधन प्रस्ताव पारित। जसपाको कार्यकारिणी समितिबाट ठाकुर सहित 16 जना निष्कासित। कांग्रेसको पौडेल पक्ष भदौमै महाधिवेशन गराउनु पर्ने अडानमा।
सस्तोमा ऋण लिएर चर्को ब्याज असुल्दै वित्तीय संस्थाहरू। कर्मचारीको नयाँ तलमान मन्त्री परिषदबाट स्वीकृत।
बढ्दो जलवायु परिवर्तनका कारण मानव सभ्यता खतरामा पर्ने संयुक्त राष्ट्रसंघको चेतावनी। विदेशी यात्रुका लागि बेलायतले जारी गर्यो एडभाइजरी। खोप उपलब्ध गराउन चिनिया राष्ट्रपति सीको आग्रह।
र 13औं साफ च्याम्पियनसिप मालदिप्समा आयोजना हुने।
साझा खबरको अन्त्यमा कार्टुन। कार्टुन हामीले राजधानी दैनिकमा उत्तम नेपालले बनाउनु भएको कुरे कुरे शीर्षकको कार्टुनलाई लिएका छौं। यहाँ व्यङ्ग्य गर्न खोजिएको छ, सरकारले स्वास्थ्य क्षेत्रमा भएको भ्रष्टाचारलाई फेरि अनुसन्धान गर्ने र कारबाही गर्ने भनेर भनेको छ। अघिल्लो पटकको सरकारको नेतृत्व एमाले अध्यक्ष केपी ओलीले गर्नुभएको थियो। फेरि अध्यक्ष ओलीले क्यान्टोनमेन्टको पनि भ्रष्टाचारको विषयमा छानबिन गर्नुपर्ने भनेर अभिव्यक्ति दिनुभएको छ। यहाँ माओवादीको जस्तो देखिने एउटा झण्डा पछाडिपट्टि पृष्ठभूमिमा राखिएको छ। अगाडिपट्टि अध्यक्ष प्रचण्ड जस्ता देखिने व्यक्तिले टेलिफोनमा कसैसँग कुराकानी गरेको जस्तो देखाइएको छ। तल चाहिँ यस्तो लेखेको छ, जति बाजाबाज गरे नि भ्रष्टाचारको पोल खोलाखोल चाहिँ नगरौँ न ओली कामरेड।
हवस् त, प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई लील प्रकाश चन्द्र, स्नेहा कर्ण विदा भयौं। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम साझा आवाज प्रसारण हुनेछ, सुन्ने प्रयास गर्नुहोला।
कोभिड-19 पहिलो डोज खोपको लागि स्वैच्छिक आवेदन फारमबारे अत्यन्त जरुरी सूचना।
हो निर्थक भई स्कुल कलेज जाने कहिले होला?
डर नमानी जागिर व्यापार गर्ने कहिले होला?
कहिले पाउला निश्चित भई मैले सास फेर्न।
डर त्रास केही नमानी आनन्दले हिँड्न।
सामाजिक दूरी भन्दा भन्दै वर्षौं बितेको नि।
डराएरै घरभित्र कति बस्ने हो नि। अब पर्दैन, किनकि नेपाल सरकारद्वारा देशैभर कोभिड विरुद्धको खोप निशुल्क वितरण गरिँदैछ। तर त्योभन्दा अगाडि जरुरी छ आफ्नो नाम दर्ता गर्न र खोप लगाउन नछुटाउन। छिटो भन्दा छिटो हाम्रो वेबसाइट vaccine.mohp.gov.np मा गई नाम दर्ता गर्नुहोला। खोप लगाइसकेपछि पनि कोरोना संक्रमणबाट बच्नको लागि जनस्वास्थ्यका सबै मापदण्डको पालना गरौं। यो कार्यक्रम स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको अगुवाईमा UNDP र WHO को सहयोगमा गरिएको हो। नछुटौं खोप लगाउन, नभुलौं नाम दर्ता गर्न।